राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरुले राप्रपालाई देशको वैकल्पिक पार्टी बनाउने दावी गर्दै आएका छन्। तर पटक पटकको विभाजनका कारण राप्रपा अहिलेसम्म वैकल्पिक पार्टी बन्न सकेको छैन। कुनै बेला जनताले राम्रै पत्याएको राप्रपा अहिले भने एक सिटमा खुम्चिएको छ। यस्तो परिदृश्यका बीचमा राप्रपाले आफ्नो एकता महाधिवेशन गरिरहेको छ। नयाँ नेतृत्वका प्रत्याशीहरूले आफू पार्टीको नेतृत्वमा आए राप्रपालाई मुलुकको वैकल्पिक पार्टी बनाउने उद्घोष गरिसकेका छन्। राप्रपालाई उनीहरूले उद्घोष गरे जस्तै मुलुकको वैकल्पिक पार्टी बनाउन कतिको सम्भव छ त भन्ने प्रश्न यति बेला अनुत्तरित छ। एक रिपोर्ट।
2047 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गठनको पहल भयो। राप्रपा स्थापनाका लागि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, कमल थापा, बुद्धिमान तामाङ, पद्मसुन्दर लाउती र रविन्द्रनाथ शर्मा लगायतका नेताहरूले अग्रसरता लिए। तर एकताको पहल हुँदै गर्दा नेताहरूको आपसी टकराउका कारण 2047 जेठ 15 गते राप्रपा चन्द र राप्रपा थापा नामका दुई पार्टी अस्तित्वमा आए। त्यसयताको 3 दशकमा राप्रपा पटक पटक विभाजित हुँदै आएको देखिन्छ। नेतृत्वको आपसी टकराव, व्यक्तित्वको दम्भ, एजेन्डामा सम्झौता र सत्ता लिप्सा लगायतका समस्याका कारण राप्रपा कमजोर बन्दै गयो, जसका कारण कुनै बेला राम्रै जनमत पाएको राप्रपा एक सिटमा खुम्चिन पुग्यो। तर अहिले भने विभाजित राप्रपा एक भएको छ। एकताले राप्रपाका नेता तथा कार्यकर्ताहरूमा आफ्नो पार्टी वैकल्पिक शक्ति बन्न सक्ने अपेक्षा बलियो बनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राज संस्थालाई अनि हिन्दू राष्ट्र कायम गर्नलाई जनता एकदम इच्छुक छन्, आतुर छन्, जनमत सङ्ग्रह गर्ने पक्षमा छन्, त्यो पनि गर्न पाएको छैनन्। कमल थापाजीले एकचोटि हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि उहाँले समानुपातिक तर्फमा यही नेपालकै जनताले लगभग 25 जना सांसद जिताएर उहाँले पठाउनु भएको थियो।
पार्टी एकता भएसँगै अहिले काठमाडौँको भिरकुटी मण्डपमा एकता महाधिवेशन पनि जारी छ, जुन महाधिवेशनमा वर्तमान अध्यक्ष कमल थापा र राप्रपाका एकमात्र सांसद राजेन्द्र लिङ्गदेनको प्यानल चुनावी मैदानमा उत्रिएको छ। दुवै अध्यक्षका प्रत्याशीले राप्रपालाई मुलुकको वैकल्पिक शक्ति बनाउने उद्घोष गरिरहेका छन्। तर राप्रपाले अङ्गीकार गरेको संवैधानिक राज संस्था र हिन्दू राष्ट्र बनाउने एजेन्डाका कारण उनीहरू मुलुकको वैकल्पिक पार्टी बनाउन कत्तिको सफल हुन्छन् भन्नेमा प्रश्न चिन्ह खडा भएको छ। तर राप्रपाका नेता तथा कार्यकर्ता वर्तमान शासन व्यवस्थाबाट आम जनता आजित भइसकेकोले राप्रपालाई वैकल्पिक शक्ति बन्न कसैले रोक्न नसक्ने तर्क गर्छन्।
अहिले देश अराजकताको भुमरीमा परेको जस्तो देखिएको छ। यहाँ कार्यरत नेताहरूको कारणले गर्दाखेरि, कार्यरत पार्टीका कारणले गर्दाखेरि देश अन्यल अवस्थामा छ। यहाँको न्याय प्रणाली सुरक्षित छैन, यहाँका जनता सुरक्षित छैनन्, यहाँको कानुन व्यवस्था चरमराइसकेको छ। त्यो अवस्थामा जनताहरू त्राहिमाम त्राहिमाम गइराखेका छन् र जनताहरूको यथार्थ मुद्दा उठाइदिने र साथ दिने कोही पनि भएन।
तर अहिलेको नेतृत्वको तौर तरिकामा केही परिवर्तन गर्नुपर्ने उनीहरूको बुझाइ छ। त्यसका लागि नयाँ नेतृत्व आफ्नो एजेन्डामा अडिग रहनुपर्नेमा उनीहरूको जोड छ।
हामी धेरै राजनीति पनि गऱ्यौँ। त्यो भएको हुँदाखेरिमा राप्रपा नै यो अबको शक्ति भनेको राप्रपा नै हो होइन। तर यहाँ नेतृत्वको कुरा छ। हामीले चाहिँ नेतृत्व पनि हेरिसक्यौँ। हामीले जस्तो अब गरिराखेको नेतृत्व चाहिँ हामीले हेऱ्यौँ, 15 वर्ष लगभग लगभग हेरिसक्यौँ होइन। अब आगामी दिनमा जनताको चाहना र आकाङ्क्षा जुन 4200 भोटरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अध्यक्ष योग्य छ भनेर जसले छान्नुहुन्छ उहाँकै नेतृत्वमा हिँड्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक आदर्श राष्ट्रियता, प्रजातन्त्र र उदारवाद रहेको छ। देशमा वैकल्पिक शक्तिको आवश्यकता पनि टटकारो देखिएको छ। तर मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरिसकेको अवस्थामा राप्रपाका नेतृत्वलाई संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर मुलुकको वैकल्पिक पार्टी बनाउन सहज भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा सरोज बस्यालको रिपोर्ट।